आजबाट चाहिँ अलिक भ्लग कन्टिन्यू गर्छन् कि भन्ने आशा छ।
र हिमाल भाइले चाहिँ नयाँ ट्याटु पनि हानेको छ।
गर्छु
ट्याटु पनि हानेको छ।
मेटिसकेको छ।
यो उमेरमा यसरी ट्याटु नहान भन्न चाहन्छु म।
यता यता हानेको चाहिँ कसले हो कुन्नी?
मैले त अघि रियल ट्याटु भन्नुभयो कि।
यो चाहिँ दाइको फेरि ओभर ट्याटु हो कि यो? उयो हो क्या, यहाँ हो क्या हामी जाने भने?
कता? ठाउँको ठाउँ जाने
त्यही भएर तिमीलाई रोक भनेको कि त्यहाँबाट देखेको थियो यार। ऊ त्यहाँबाट देख, ऊ त्यहाँ माथि एउटा व्हाइट हाउस छ क्या, व्हाइट हाउस जस्तै हो क्या।
जाने ठाउँ नै त छैन।
त्यो माथिको बाटोबाट जस्तो लाग्यो कि।
अब फेरि फर्काउने।
अनि यो ललिडाँडा जाने बाटो होइन र?
खै अब म त म पहिलोचोटि हो,
यो ललिडाँडा जाने बाटो हो कि होइन?
यही जस्तो लाग्यो।
दुईजना हो हामी त पोखराको।
यो माका डक्स यो होइन क्या, मलाई माथिबाटै लाग्छ।
त्यहाँबाट माथि हो कि? त्यहाँबाट माथि जाने बाटो जस्तो लाग्यो मलाई। हो कि? आऊ ल, फिक्स त्यही हो।
गइन्छ नि हामी आज।
तेरिका बर्बाद पेट्रोलमा भएको बेला
स्कुटरमा पेट्रोलै छैन।
यस्तो हल्का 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 तल, हल्का तल, हल्का अझै हो। यहाँ तिमीलाई कतिवटा गर्लफ्रेन्डले धोका देखाएन अनि सबलाई देखाउनु पर्ने।
यो फोटो हेऱ्यो भने त फेरि गर्लफ्रेन्डहरू पागल हो फेरि।
सो यस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. आयो सबैजना सन्चै पनि हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। अनि दाइहरूसित चाहिँ आज बाहिर जान लागेको, अनि भर्खर भर्खर नै भ्लग स्टार्ट भएको छ, धेरै बेर पनि भएको छैन। जाने चाहिँ कहाँ अरे?
यस गाइज, अनि हेलो, के छ हिमाल भाइ?
ठिकै छ।
सो गाइज है, अब हिमाल भाइ पनि पोखरा आएको छन्, जे होस् खुसी लागेको छ। हामी चाहिँ तिन दाजुभाइ आज चाहिँ भएर चाहिँ हामी चाहिँ रिल्स बनाउन जाँदैछौँ।
कहाँ हो जाने?
हामी जाने भनेको खास अब हेम्जा हो, बट हेम्जा भन्दा पनि कता जाने भन्ने नै थाहा भएन कि है, कहाँ जाने हाम्रो डेस्टिनेसनै छैन।
त्यता त
जे होस् आज चाहिँ अब हिमाल भाइको च्यानलमा आइयो एन्ड खुसी छौँ। जे होस् अब घुमिन्छ, रमाइलो गरिन्छ, कता कता गइन्छ होइन, अब नो आइडिया अब कता कता भइन्छ अब दाजुभाइहरू सबैजना। जे होस् अब हिमाल भाइ अब आजबाट चाहिँ अलिक भ्लग कन्टिन्यू गर्छन् कि भन्ने आशा छ।
अनि
र हिमाल भाइले चाहिँ नयाँ ट्याटु पनि हानेको छ।
गर्छु
ट्याटु पनि हानेको छ।
मेटिसकेको छ।
यो उमेरमा यसरी ट्याटु नहान भन्न चाहन्छु म।
यता यता हानेको चाहिँ कसले हो कुन्नी?
मैले त अघि रियल ट्याटु भन्नुभयो कि।
यो चाहिँ दाइको फेरि ओभर ट्याटु हो कि यो? यो एकदम डेन्जर।
अनि यहाँ पनि छ।
मैले त अघि रियल ट्याटु भन्नुभयो कि।
कहाँ रियल रियल अलि ठुलो हात भएको भए चाहिँ हान्थेँ मैले।
उहाँ दाइ फेरि पागल दाइ हो, पागल दाइ फेरि कति बेला ढाडमा हान्नुहुन्छ नि त, कति बेला सड्किन्छ हात हान्छु भन्नुहुन्छ, कति बेला पैसा छैन भन्नुहुन्छ। दाइको गन्तव्य बिनाको मान्छे हो दाइ फेरि।
दाइ खाएको बेलामा के के बोल्छ।
अनि भोलिको के छ त प्लान?
भोलिको प्लानिङ हाम्रो एकदमै दामी छ, किन भन्दा हिमाल भाइको birthday and once again happy birthday tomorrow है।
Thank you.
So एकदमै बवाल ग्यादरिङ छ हामी केटाहरूको। सो पहिला सुरु चाहिँ घरमा छ, अनि नेक्स्ट चाहिँ हाम्रो अब अलिकति बाहिर बाहिर नै हुन्छ। सियो है, दामी हुन्छ, बाहिर नै हुन्छ।
बाहिर चाहिँ हुँदैन ल, बाहिर चाहिँ हुँदैन।
किन भन्दा कसम आइसकेको छु कि म घरमा चाहिँ यताउति रमाइलो फनहरू त्यति गर्दिनँ, किनभने अब साथीभाइ नि त धेरै भइन्छ नि त, किनभने अब सबैजना आइन्छ अनि अलिकति नराम्रो इम्प्याक्ट नै पर्छ कि, अनि त्यो कारणले गर्दा सो जस्ट चिलिङ भाइब्स, बाहिर आनन्द के, बुझ्नु? त्यस्तो त्यो पनि आफ्नै घर हो, सोल्टीको गेस्ट हाउस हो, नयाँ गेस्ट हाउस ल्यायो भने फुल बुक हो कि। यसरी नि के अरे एकचोटि फुनानौँ है, ल यो भ्लगमै फुनाएर सोधौँ है।
जाऊँ न त ल
हाम्रो चाहिँ साउ ए यो होइन, सरी यो नम्बर मिस्टेक भएछ, ए सरी नम्बर सो भयो भने फोन हान्न पनि सक्नुहुन्छ, अब होटल नम्बर हो होइन, तपाईँहरूलाई पनि
भोलिको लागि। होइन।
रुम चाहियो भने
रुम चाहियो भने अब आकाशको रुममा जसै गयो भने साथी नै भने पनि हजारमा ठटाइहाल्छ।
होइन, म त ठटाउन तिमी आयो भने चाहिँ।
हजुर नमस्कार, म नेपाल टेलिकमबाट।
हजुर नमस्कार सर, हजुर।
सुन्नुहोस् न, भोलि 20 गते मेरो भाइको बर्थडे, हिजो आएको भाइको।
हजुर।
हिजो चाहिँ अब तपाईँले केही गर्नु भएन भन्ने गुनासो आयो।
हजुर, अब
1000 रुपियाँको रेडबुल खाइयो, 1800को जुस खाइयो होइन।
यसो हेर्नु
अनि भोलि चाहिँ तपाईँको गेस्ट हाउसमा अब यसो हेर्दा तल अलिकति आँगन नि रहेछ, क्याम्पिङ गर्ने जस्तो, अनि भाइको बर्थडे टक्क रमाइलो गरौँ सबै दाजुभाइ बसेर भन्ने कुरा भएको छ। अब तपाईँको गेस्ट हाउसको चार्ज चाहिँ कति लाख रुपियाँ हो?
त्यस्तो कुरो सोध्नु कति दिने दिनु होला नि, के भएर।
हामी त पैसै नदिउँ भन्ने उ त हो।
पैसै नदिने भने ठिकै त के होइन।
कि तपाईँ पनि त्यहीँ हुने हो नि त, तपाईँ पनि इन्क्लुडेड हो नि त, हामी मात्र होइन फेरि।
होला, केही छैन, तर त्यो गेस्ट हाउस चाहिँ पाटनमा छ।
हजुर ए खुलिसक्यो?
यहाँ।
पार्टनरमा छ गेस्ट हाउस, म बल्ल रुम बनाएर
खुलेको छैन नि त, ओपनिङ भएपछि बल्ल पार्टनरमा छ ल सोल्टी, अब पैसा लाग्छ भन्ने हो। यस्तो अहिले लाग्छ,
भन्दा नि
यो ब्लडी ननसेन्स कुरा भयो है।
रुममा पनि भएन, रुममा टेन्सन होइन।
भोलि दुईवटा रुम त होला नि होइन र? धेरैमा दुईवटा रुम होला, दुईवटा रुममा अब ठिकै छ, कुनै दिन अब सम्झेर 1000 रुपियाँ माग्नु भएछ भने पनि खुसी लाग्यो।
त्यो कुरो छोडिदिउँ न यार, मलाई 5000 हालिदिनु।
के अरे सुन्नु न, भोलि चाहिँ त्यो गरौँ न है, अरू त म त केही सुनेकै छैन यार एकदम। मेरो यो मोबाइलको टावर फेरि अलिकति
ल ल, त्यहाँ मैले स्क्यानर पठाइदिन्छु, त्यहाँ 5000 हालिदिनु, गाह्रो पऱ्यो।
लौ न, म त बौलाएँ लौ, के भयो पार्ने टावरै आएन
नेटको टावर टिपेन कि।
कस्तो ठाउँतिर। सोल्टी ल भोलि भेटौँला है, त्यो फिक्स है, मैले तपाईँलाई भन्थेँ ल।
हामी चाहिँ लभली डाँडा हिँड्न लाग्यो। अनि चाहिँ दाईहरू चाहिँ यहाँ आउनुहुन्छ। अनि अगाडि चाहिँ दाइले आकाश दाई हुनुहुन्छ, पछाडि चाहिँ सुरु दाई र म छौँ।
आकाश दाले सपिङ हान्नुभयो होइन,
आकाश दाइले सर्टै चेन्ज हानिदिएर आउनुभयो, एउटा फालिदिएर आउनुभयो,
दाइले भाउजूको लागि गिफ्ट दिनुभयो।
यता गिफ्ट पनि किनिदिनु भयो।
आकाश रन्डो दाई रोक्नुहोस् न, रन्डो दाई, रन्डो दाई, उयो हो क्या, यहाँ हो क्या हामी जाने भने?
कता ठाउँको ठाउँ जाने
त्यही भएर तिमीलाई रोक भनेको कि त्यहाँबाट देखेको थियो यार, ऊ त्यहाँबाट ऊ त्यहाँ माथि एउटा व्हाइट हाउस छ क्या, व्हाइट हाउस जस्तै हो
ठाउँ चाहिँ थाहा छैन।
त्यो माथिको बाटोबाट जस्तो लाग्यो कि।
क्या।
अब फेरि फर्काउने
अनि यो लभली डाँडा जाने बाटो होइन र?
खै अब म त म पहिलोचोटि हो,
यो लभली डाँडा जाने बाटो हो कि होइन?
यही जस्तो लाग्यो।
दुईजना हो हामी त पोखराको
यो माका डक्स यो होइन क्या, मलाई माथिबाटै लाग्छ।
त्यहाँबाट माथि हो कि? त्यहाँबाट माथि जाने बाटो जस्तो लाग्यो मलाई। हो कि आऊ ल, फिक्स त्यही हो।
गइन्छ नि हामी आज।
तेरिका बर्बाद पेट्रोल नभएको बेला
स्कुटरमा पेट्रोल नै छैन। त्यो हामीले चाहिँ बाटो खोलेर लगातार उहाँ गएर फेरि फर्कियो। उता आउन छैन पहिला पहिला
म ऊ अर्को बाटो आएको है, अर्को बाटो लिएर आएको। तिमीलाई थाहा छैन कि मैले कहाँ लिएर जाँदैछु भनेर।
गएको भए त
फेरि
अब यो बाटो हो कि होइन? हो।
सोचेको हाम्रो स्कुटर उड्दैन।
माथि गइन्छ। हजुर दाइ यार, मोबाइलको त माया गरौँ यार। दाइले गर्दा मोबाइलै खसालिदिनु नि। के अरे
गाडी के मजाले जान्छ है,
के अरे
मजाले जान्छ क्या।
हुन्छ, यो त दामी होइन कि तर।
दामी तेल चाहिँ फेरि सत्यानाशै
औ त्यहाँ माथि गएर उसमा बस्ने हो, क्याफेमा बस्ने हो कि के हो?
ऊ हाम्रो त्यहाँ देखेको हो, त्यहाँ
अँ सबै कता कता जान सक्यो यो त।
ए गाइस
त्यही त माथि आएको त यहाँ माथि होइन र। त्यही त गाइस, हामी चाहिँ यहाँ लभली डाँडा भनेर मेस्लाङ ल्याउने मान्छे उहाँ नै हुनुहुन्छ, हो कि होइन?
आकाश त के हुन्छ नि त, ल पहिला हेर्नु है,
उहाँ चाहिँ फोटोसुट भइरहेछ
ल
भयो, हँसाइदिनु। अनि यहाँदेखिको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। तर चाहिँ यहाँ चाहिँ एकछिन बस्ने गरी चाहिँ आउनुपर्ने रहेछ कि हामी सक्दैन। तर भ्यू चाहिँ यत्तिको दामी छ भनेपछि त फोटो अब त्यत्तिकै।
देखाइदेऊ न यहाँ कस्तो
मैले प्रोफाइल चेन्ज गर्छु क्या। ल ल यस्तो मार्छ त यार यो फोटोले मान्छे।
यो त अलि हाल्नु।
यो अलि भएन है।
यो बकवास भयो होइन।
यो अलि आएको छ।
यहाँदेखिको वेदर चाहिँ एकदम दामी रहेछ। वेदर पनि ठिक्क ठिक्क राम्रो नै भएको छ। अनि यहाँ चाहिँ हामी एकछिन कफीहरू लिएर बल्ल जाने हो।
चस्मा
अनि धेरै बेर पनि बसिन्न किनकि दाइले भ्लग गर्नु भएको छैन अरे। दाइ चाहिँ उहाँ कति बेला निस्किने हो त हामी?
यो फोटो डिलिट हानिदिनु जाएको छु। यसरी जमिन जता जमिन निस्किन्छ।
कति बेला निस्किने हो त हामी?
डिलेट हान्यो भने मान्छे फेरि
तर यो ठिकै छ, बट निद्रा त अलि राम्रो थिएन है।
सर? कति बेला निस्किने हो भने?
हामी
हामी अब
यहीँ बसौँ बसौँ जस्तो हुनु लागेको।
त्यो जानै मन लागेन कि है।
वेदर हेर न, हावा यस्तो दामी छ।
अब बरु म यतै भ्लग बनाउँछु तर बुढीलाई, बुढी भ्लग बनाउँदै आज तिमीलाई गिफ्ट छ भनेर लगाइदिन्छु, ढिलो भयो।
यता टक्क
भ्लग बनाए त टेन्सनै हुन्न कि भने फेरि।
ल हिमाल तिम्रो खिच्छु अब मैले है।
हुन्छ
राति टक्क क्याम्प फायर गरेर।
यता पनि दामी आउँछ, किन भन्दा यता पनि ठिक छ, यता नि गुड छ।
ल न क्यामेरा छोड्नु, कता खिचिदिनुहुन्छ खिचिदिनु।
रोक है, यता छोडिदेऊ आकाश तिम्रो सर्ट ठाउँ।
हो यता बस न, यता दामी आउँछ।
अब यो चस्मा लगाएर खिच्छु, ट्राई है, let's try यार।
कुन हो यो लागि फेरि कपाल पनि दामी छ क्या फेरि।
सुहाउन जस्तो लाग्छ।
बादल सरी वरिपरि पछि लाग्ने छु।
त्यसरी न हात चिमिक्क नपार, यता हेर, यस्तो यस्तो नगर है मुखै, सिम्पल।
हो त्यत्तिकै
अब हल्का है, रोक है, टाउको अलिक सिधा यस्तो, यता न यता यता गर न, यता भनेको कता हुन्छ हो? अँ सिधा हल्का यस्तो यस्तो, हल्का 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 यता तल, हल्का तल, हल्का अझै हो। यहाँ तिमीलाई कतिवटा गर्लफ्रेन्डले धोका देखाएन अनि सबलाई देखाउनु पर्ने।
यो फोटो हेऱ्यो भने त फेरि गर्लफ्रेन्डहरू पागल हो फेरि।
अब हल्का तल अझै टाउको, अझै तल, अझै हो, ओके।
एकचोटि साइड लुक
साइड लुक उता, हल्का हल्का यता, हल्का यता, अझै यता, अझै यता, भयो, हल्का उता।
दामी ल।
यत्तिकै खिचिदिनु न, यत्तिकैको नि के
तिम्रो एउटा गल्ती भएछ कि यो सर्टमा फेरि चस्मा लगाएको राम्रो देखिन्छ कि तिमीलाई। अलि हेर त, यो थोपडा यस्तो बाङ्गो भयो कि तिम्रो है।
अब मिलाउँछ।
कपाल पनि हल्का अगाडि झार, त्यो धेरै स्ल्याप त भयो तिम्रो। आकाशको त कपाल नि मिलाउनु पर्ने, केही गर्नु पर्दैन, धेरै उतामा लैजाऊ, अलि अगाडि नै लिएर आऊ, यस्तो यस्तो अलिक फिजी टाइपको बनाऊ क्या।
कपालै छैन मेरो अन्त के।
ओ ठिकै छ, अलि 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 हल्का यता, त्यो यता उस रोक है।
दामी यार,
कपाल त तपाईँले भने जस्तै भन्दा सिल्की छ जता फर्का
हुन्छ हुन्छ, गर्न नगरे नि मैले आफ्नो कपाललाई त के मेन्टेन गर्ने के नगर्ने त आफ्नो ठाउँमा हुन्छ नि। तिमीलाई फेरि होइन यो लुक्समा फेरि यो चस्मा मैले उ त्यो क्लासिकको लागि लिएको खास। ल यस्तो यसरी हाल्नु भने पनि यस्तो गर्नु, ठिक्कै अलिकति माल्छ, ट्याप्प अगाडि आइदियो भने पनि। हाम्रो मेकअप आर्टिस्टलाई स्टिल गुड बनाउँदैछौँ हामी। लु है, यस्तै सुगन्ध एकचोटि लु है, फोटोमा फेरि कपाल हल्का हल्का ठिकै। लु एकचोटि सो यो ट्राई
दामी देखेछ ल। रेडी?
यतै सिधै जाऊ।
लु, तिमीलाई चाहिँ अलिक फिजी स्टाइलले खिच्नु पर्ने रहेछ होइन, यता नहेर, अझै उता एकदम अलिक टाइपको भाइब्स देऊ न अलिक। लु है, नहाँस, अलिक रिसाएको जस्तो एग्रेसिभ, अलिक तल टाउको। लु
एकचोटि त्यो भाइकै यस्तो यस्तो गर नि, यो चाहिँ होइन त्यो हातले चस्मामा हो, त्यो हल्का ट्याटु पनि देखिन्छ।
रोकै जान्छ यो
कपाल नतान न उता पछाडि, कपाल तान। अँ कपालकै अगाडि पनि झार हल्का थोरै।
भाइ डेन्जर ह्यान्सी हो मान्छे होइन,
हो थोरै अलिकति अगाडि झार कपाल। भयो भयो भयो।
तर उसको क्यामेरा फेस चाहिँ होइन कि साथी, भन्न खोजेको मान्छे चाहिँ हेर्छ म होइन, तर अलिक क्यामेरा फेस चाहिँ होइन कि उसको।
थोरै यता यो साइडबाट हान्नु न सानो, अलिकति ट्याटु देख्ने गरी।
रोकाइ सानो उसको यस्तो भयो कि त्यो साइड मिलेन कि। अलिक तल हेर कि सानो, अझ तल, टाउको तल गर, आँखा तल हेर।
तल गर टाउको अझै आँखा नहेर, जताततै हेरेर उता आफ्नै आफ्नै जुनतिर हात छोड, त्यो मुख जस्तो नगर न, त्यहाँ सास देऊ। यस नयाँ लुक्स।
यो चस्मा बिना चाहिँ खिचौँ कि एउटा।
ठिक छ, हो त्यत्तिकै बस है सानो। ल बाला ल।
कस्तो आयो अनि ए।
Not bad. यो चाहिँ अलिक उतो भयो क्या, तिम्रो चस्मा लगाएर चाहिँ जानेनौ क्या पोज, नत्र फेरि चस्मामा चाहिँ कस्तो हुन्छ नि, एज अ क्लासिक भाइब्स आउँछ क्या।
ऊ यो चाहिँ ठिकै छ, यो नै यो कि
यो पनि ठिक छ, यो मलाई अझ चिज लाग्यो। के मेरो चाहिँ कसले खिच्छ?
ठिकै छ।
आफ्नो खिचेको चुपचाप है मा ए।
गाइस हामी चाहिँ निस्केको, उहाँ चाहिँ बाइक स्टार्ट गर्नु लाग्नु भयो किनकि पानी पऱ्यो, त्यो त्यही कारणले चाहिँ निस्किनु लाग्यो।
हजुर हल्का उडाइ उडाइ
निस्किन्छ, स्पिड चलाउनु है, ऐनेकाले पुगिहाल्छ मलाई त।
नेपाललाई फर्की के मागौँ मैले
रमाइलो भयो नि, यस भयो कि भएन? रमाइलो भयो कि भएन?
दामी।
पानीले भेटाउँछ होला हामीलाई। सो गाइस म चाहिँ अहिले दाइको घर पनि, दाइहरू चाहिँ बाहिर जानुभएको छ, म चाहिँ घरै छु। अनि खरायो उहाँ हेर्नु न क्या दामी तरिकाले बसेको छ उहाँ। अनि म चाहिँ यता हस्की पनि छ यहाँ सुतेको छ अर्को फेरि। अनि दाइहरू चाहिँ बाहिर जानुभएको छ थोरै कामले गर्दाखेरि चाहिँ। अनि मैले चाहिँ भ्लग पनि गरेको थिइनँ घर आएर चाहिँ। अनि प्रतीक्षा चाहिँ मम्मी उता रुममा हुनुहुन्छ।